अस्ति नै हाम्रो सुकुम्बासी भत्काउनु बेला पनि 81 आइदिया हो नि त होइन। अब समय दिने भनेको पनि छैन होइन, दिएको पनि छैन। तर अब हामीले भनेको चाहिँ छौँ, उहाँहरूले दिनु चाहिँ हुन्छ, अवश्य दिनुहुन्छ, त्यो त थाहा छ। अब यति केही पनि भएन भने त फेरि हामी त पहिलाको जस्तै आएर होइन लड्न तयार छौँ होइन। जता गए पनि लखाड्ने मात्र भेट्छौँ होइन। अब राम्रो गर्छु भनेर अब योपालि आएको छन् होइन, अब हेरौँ।
आफ्नो व्यवस्था अब गर्नु नै भन्छ भनेको छ सबैलाई। अब हेरौँ होइन, म चाहिँ अब त्यो अहिले झट्ट चाहिँ अब म काहीँ पनि खोज्दिनँ पनि। सरकारले चाहिँ मलाई चाहिँ होइन यदि कोठामा गए पनि तपाईँको अब कोठा भाडा चाहिँ अब बकाइदा साको 3 महिना 4 महिना 6 महिना वर्ष दिन।
अब यो कुरा भने कस्तो हो भने उनीहरूले भन्नु बित्तिकै छोड्नु कसैले पनि सक्दैन, कि त आफूले अब सबैलाई घिसारी घिसारी लिएर जानु सक्नु पर्यो होइन, कि अब तपाईँको हरेकजनाको आफ्नो समस्या छ, परिवार छ होइन। 81 भन्नु बित्तिकै त केही पनि हुँदैन नि त। अस्ति नै हाम्रो सुकुम्बासी भत्काउनु बेला पनि 81 आइदिया हो नि त होइन। अब त्यो अनुसारले उनीहरूले हामीलाई 7 दिनको म्याद दियो, त्यसपछि 1 महिना भन्यो, हुँदा हुँदा 2 महिना भइसक्यो। अब चाहिँ अलिकति राहत गरेर यहाँ पनि भत्काउने कुरो भइरहेको भएर चाहिँ अब हामीलाई बाहिर व्यवस्थित गर्नुलाई अलिअलि राहत दिने कुरो भएछ होइन। अब हामीले त्यही खाता साता भरेछौँ अहिले। अब त्यो दिएपछि 1 महिना दिएर अब अर्को महिना के हुने हो कि होइन भन्ने कुरा त अब उहाँ त्यो महिना बितेपछि नै थाहा हुन्छ होइन। अब यति केही पनि भएन भने त फेरि हामी त पहिलाको जस्तै आएर होइन लड्न तयार छौँ होइन, किनभने हाम्रो बुढी बच्चाको सबैको बिजोक हुन्छ नि त। त्यो हो कुरा चाहिँ। कोटा खोजेको छैन, जबसम्म हामीसँग पनि पैसा आउँदैन हामीले पनि बाहिर गएर पनि हिँड्नु पर्यो, काम गर्नु पाएको छैन राम्रोसँग। अहिले काम गर्नु जाँदा नि घरि यहाँको के गर्न आउनुपर्छ, घरि के गर्न आउनुपर्छ होइन। अब मेरो महिनावारी काम खोजेको थिएँ, अब खोजेको यहाँ 12 दिनमा यस्तो छ हालत होइन। अब त्यहाँ महिनाभरि काम गर्न जानु कि रुम खोज्नु जानु कि पनि त हुन्छ नि त। त्यही भएर हामीले पनि अब रात आए पनि हामीलाई अब त्यही भनौँ हप्ता 10 दिन चाहिँ हामीलाई टाइम दिनुपर्छ है जानुको लागि पनि। शान्तले आएको शान्तले नै जाऊँ न भन्ने कुरो हो, झगडा गरेर किन जाने। अब समय दिने भनेको पनि छैन होइन, दिएको पनि छैन। तर अब हामीले भनेको चाहिँ छौँ, उहाँहरूले दिनु चाहिँ हुन्छ, अवश्य दिनुहुन्छ, त्यो त थाहा छ। तर कति टाइम दिनुहुन्छ त्यो चाहिँ हामीलाई थाहा छैन। अब यस्तो हो, हामी पहिल्यैदेखि दुःख पाएको मान्छे हौँ होइन, अहिले पनि दुःख पाइरहेछौँ। यस्तो दुःख त हामीले झेल्दा झेल्दा अब त्यो बानी पचिसक्यो कि। तपाईँलाई कति चाहिँ दुःख गर्नु होइन, कति उ गर्नु, जता गए पनि लखाड्ने मात्र भेट्छौँ होइन। अब राम्रो गर्छु भनेर अब योपालि आएको छन् होइन, अब हेरौँ त्यो राम्रो हुन्छ कि नराम्रो, त्यो अब समयले नै बताउँछ होइन। तर अब अहिले गर्नु लागेको चाहिँ मलाई चाहिँ ठिक लागेर मैले चाहिँ भरेको हुँ, किनभने जसरी निकाल्छु नै भनेछ भनेपछि अब आफ्नो जबरजस्ती गरेर पनि हुँदैन नि त। ल ग्यास चुलो हुनेहरूले पो आफ्नो पकाएर खालान् रे, उ गर्लान् रे, हाम्रो त त्यो पनि छैन। एउटा ओछ्यान बाहेक केही छैन, धन्न खाना ल्याइदिएछ, बच्चाले खानु पाएको छ, स्कुल पढ्नु पाएको छ, त्यही खुसी भएर त अहिलेसम्म यहाँ टिकेर बसेका छौँ नि होइन। नभए त हामीलाई अरू त के कुरा चाहिएको छ र भन्नु न ल। हामीलाई चाहिएको उहाँहरूले जे मुखले बोल्नु भएको थियो त्यही मात्र चाहियो हो। तर एक हप्ता भन्दा भन्दा 2 महिना भइसक्यो भन्ने कुरो मात्र हो क्या। अब हामी पैसाको लोभले हिँडेको चाहिँ होइनौँ है, तपाईँको यो 25,000ले हाम्रो जिन्दगी बन्छ भन्ने चाहिँ होइन। अब तपाईँको 25,000ले त्यस्तो भयो भने त तपाईँको यस्तै ऊ भयो भने त मान्छेको मर्ने र बाँच्ने स्थिति पनि आउन सक्छ होइन। सबैजना काम गरेर खान सक्ने पनि छैनन्, प्रायः जस्तोको मान्छेको घरमा धेरै रोगीहरू पनि छ होइन, रोग लागेकोहरू छ, कसैलाई दमको बिमारी छ, कसैलाई अब तपाईँ भनौँ न ग्यास्ट्रिकहरूदेखि लिएर धेरै छ कि। अब अस्ति अस्ति अब सबै कुरा ठिकै भइरहेको थियो, अब निकाल्ने नै भनेपछि सबको मनमा अब खुलदिल हुन थाल्यो कि कहाँ जाने के गर्ने भनेर आत्तिने भयो नि त। त्यो मात्र हो अहिले सबलाई समस्या चाहिँ। अब थोरै पैसाले नि अब केही गर्नु ट्राई त गर्नु पऱ्यो नि, नभए त अर्को महिना नि दिन्छु नै भनेको छ। अब त्यो महिना आएन भने चाहिँ त्यसपछि कुरा सुरु हुन्छ कि। यो त तपाईँको उहाँहरूले अहिले हामीलाई के गर्नु खोजेको हामीले नि बुझ्नु पाएको छैन नि त राम्रोसँग।
खाता चाहिँ कुनमा खोल्नु भने?
खाता चाहिँ तपाईँको सबैलाई प्रभु ब्याङ्कमा भन्नुभएको छ होइन। अब उहाँहरूले पनि सजिलो तरिकाले एउटै ब्याङ्कबाट सबलाई होस् भन्ने सोचे होला नि त। नभए त हामीलाई पनि एउटा काम भन्दा 10वटा काम भन्यो भने हामी पनि आत्तिन्छौँ नि, यता जाने कि उता जाने हुन्छ, एउटै भयो भने त सिधा जानु पाइयो भन्ने कुरा हो उहाँहरूको।
बागमती सभ्यता विकास समितिबाट कोही आउनु भएको छैन?
अघि आउनुभएको थियो, अब आउनुभएको बेला अब कोहीजना राजी थिएनन् होइन, राम्रोसँग अब दिमाग तातिरहेको हुन्छ नि त सबको, रिस उठेको बेला त सबलाई नराम्रै लाग्छ नि होइन। अब त्यतिखेर तातिरहेको थिएन, अब अलिअलि भए पनि उठेर अब होइन जसरी पनि जानैपर्छ, भोलि 1 रुपियाँ नपायो भने कहाँ गएर माग्ने पैसा होइन। काम गर्नु बित्तिकै अब पहिला महिना नमरी कसैले दिने होइन तपाईँको। अब त हाम्रो सुकुम्बासी होस् कि जोसुकै होस् उनीहरूलाई मतलब छैन नि त, जसलाई पनि पैसासँग मतलब हो हेर्नु होइन। अहिले पनि त्यही त हो नि कुरा त, घर बनाइदेऊ जग्गा देऊ होइन, त्यो दिन्छु भनेकै छ, गर्छु भनेकै छ, छानबिनै छैन धेरै भएको।
365 कतिजना परिवारमा अब हामी मात्र बाँकी छौँ भनेपछि त किन अरू जतिको पनि त हामीलाई उनीहरूले पनि त केही सोचे होला नि त। नभए त त्यो सब परिवार फेरि रोडमा आयो भने त परिवार एकजुट भएर हामीले त्यो गर्ने पनि भनेको छौँ नि होइन। अब नराम्रो चाहिँ नहोस्, जे होस् जे बोलेको हुनुहुन्छ त्यो चाहिँ सत्य तरिकाले होइन, हामीले जसरी मानेको छौँ त्यसरी चाहिँ जानु पऱ्यो, त्यही हो।
यहाँ बसेको लगभग अब 3 महिना पो हुन लाग्यो सर, यो 12 गते 3 महिना हजुर सर। खै मैले त यो त्यो फर्म त भरेको छुइनँ, भर्नु चाहिँ अब प्रायः सबैले भरे जस्तो अब भर्नु चाहिँ भर्नै पर्ला जस्तो लाग्छ सर। अब हुन त अब मैले त अब व्यवस्था गर्नु चाहिँ अब बाहिर त अब खासै अब होइन सक्दिनँ, गाह्रै छ। अब त्यही पनि अब कोसिस त गर्नु पऱ्यो होइन, के गर्नु अब यहाँ राख्दै नराखी त गर्नु पऱ्यो नि होइन, बाध्यता भएर नि सर। अब यहाँ त जसरी नै हटाउँछ नै भएर चाहिँ तपाईँको अब यो चाहिँ अब प्रधानमन्त्री कार्यालयबाट नै अब त्यो बागमती सभ्यतालाई चाहिँ तपाईँको अब साइन अब कुनै लेटर लेखेर नै तपाईँको जिम्मा दिएको अरे भन्ने सुनेँ क्या म चाहिँ। अब त्यो फेरि मैले कुनै पढे लेखेका त्यो कुनै उसबाट जानकारी पाएँ नि होइन, म राम्रो अब देख्दिनँ नि होइन, मेन पढ्नु सक्दिनँ। मैले चाहिँ त्यतिकै कोठामा बसेर अनुसन्धान गरेको एउटा कुरा भनौँ न। अनि मेन कुरो तपाईँको त्यो प्रधानमन्त्री कार्यालयमा लिएको त्यो पहिला डिजिटल लिँदाखेरिको एउटा कागज चाहिँ त्यो तपाईँको अब उहाँहरूले भोलिपल्ट ल्याइदिन्छु भन्नुभयो, त्यो ल्याउनु भएन होइन, त्यही राख्न चाहिँ मिस्टेक गरियो। भोलि गएर तपाईँको यहाँबाट त जसरी नि अब हटाइ नै हाल्ने रहेछ। त्यो चाहिँ तपाईँको कुनै अब माइती घरमा जाँदा होस्, कुनै ठाउँमा जाँदाखेरि जुलुस गर्दाखेरि देखाउनुहुन्थ्यो। कोठा सर अब कोसिस गर्ने हो, अब यसै भन्न सकिन्न, कोसिस चाहिँ गर्ने हो।
सुरु गरिसक्नुभयो कोठा खोज्न?
छैन, त्यो गरेकै छुइनँ। अब जुन दिन अब पर्ला त्यही दिन नै गरौँला भन्ने विचार हो मेरो चाहिँ।
किन त अब?
केही पनि जानकारी भएन, उहाँबाट हतार हतार सामानहरू ढ्यामढुम लगाइदिनु भयो, टाकाटुक्का ल्याइदिनु भयो, जानकारी केही पनि गराउनु भएन। अनि अब सरकारबाट खासै भनौँ भने हामीले अहिलेसम्म केही पनि खाएको छैनौँ। सरकारको नुन पानी पनि परेको छैन, केही पनि परेको छैन मलाई चाहिँ होइन। अब अरूलाई परेको छुट्टै कुरा होइन, मैले चाहिँ सरकारको नुन पानी केही पनि खाएको छुइनँ। खाना त्यो अब कुनै पनि अब भनौँ न काठमाडौँ जस्तो सहरमा विदेशीबाट चल्ने चाहिँ धेरै संस्थाहरू छ तपाईँको हेर्नु। अनि त्यही विदेशीबाट चल्ने संस्थाले कुनै पनि संस्थाले खाना अब त्यो हुन त नामै भनिदिउँ न होइन, शान्ति सेवा भन्नेले चाहिँ खाना ल्याइरहेको छ। त्यहाँ चाहिँ क्लिनिक पनि हो, साधारण उपचार पनि गरिदिन्छ। तर त्यहाँ पनि त्यो यसो धनी गरिब छुट्याएर हेर्नु, यहाँ चाहिँ दलालीमाथि दलाली, त्यहाँ पनि उस्तै अब धनी पऱ्यो भने अलिक पाउँ चल्यो भने पैसा पनि दिएर पठाउने हेर्नु 1-1.5 लाख है। त्यहाँ चाहिँ कुहिरै कुहिरै आउने ठाउँ, जो गरिब होइन उसलाई त पैसा लिन्छ फेरि उल्टो। त्यहाँबाट तपाईँको कुनै अब त्यो कोठाबाट सोधपुछ गर्ने, अन्त नि जानु नदिने उपचार गर्नलाई होइन, अनि यो बिल लेखिदिएको पैसा हुन्छ भने नि हुँदैन भन्ने क्या। अब जाने पनि अब मैले यति ग्यारेन्टी यहाँ जान्छु चाहिँ भन्न सक्दिनँ। अब त्यही दिन नै अब जुन दिन पठाउँला त्यही दिनमै गाडीमा लोड गरेर सामान लैजाउँ, त्यही दिन मात्रै थाहा हुन्छ। अहिलेसम्म चाहिँ मलाई चाहिँ थाहा छैन होइन। त्यही दिन अब कहाँ अब हुन त अब आफ्नो व्यवस्था अब गर्नु नै भन्छ भनेको छ सबैलाई, अब हेरौँ होइन। म चाहिँ अब त्यो अहिले झट्ट चाहिँ अब म काहीँ पनि खोज्दिनँ पनि, जुन दिन पर्छ त्यही दिन सुइँ सामान लैजाउँला, अब कतै केही गरौँला। अब के गर्नु, यहाँबाट जसरी नै हटाइ नै हाल्छ तपाईँको हेर्नु। मैले सूचना म राम्रो देख्दिनँ, मैले पढेको छैन केही पनि। यहाँको नि सूचना टाँसेको छ अरे भन्थ्यो हाम्रो उसबाट नि, त्यो मैले केही पनि हेरेको छुइनँ, म देख्दा पनि देख्दिनँ होइन। सरकारले चाहिँ मलाई चाहिँ होइन यति कोठामा गए पनि तपाईँको अब कोठा भाडा चाहिँ अब बकैदा साको 3 महिना 4 महिना 6 महिना वर्ष दिन चाहिँ अब कोठा भाडा तिर्दिनु पऱ्यो होइन, कुनै पनि व्यवस्था नगरुन्जेल। नत्र भने अब मलाई चाहिँ अब जस्तै अब काठमाडौँमै सानो झुप्रो बनाएर घर बनाएर राख्दैदेखि 8-9 लाख रुपियाँ पैसा दिएदेखि कुनै व्यवसाय गरेर खान्थेँ। किनभने अब मलाई रोजगारी पनि चाहिने, म रोजगार पनि खासमा राम्रोसँग देख्दिनँ नि त, गर्न सक्ने कुरो पनि भएन। अनि त्यति गर्दै थिएँ हुन्थ्यो भन्ने थियो होइन।
परिवारमा को को हुनुहुन्छ?
हजुर 4जना, दुईवटा नानीहरू छ, एउटा 8 वर्षको भयो, एउटा 4 वर्षको छोरी छोरी अनि श्रीमती, 4जना।
को को? पढ्न चाहिँ कहाँ पढ्छन् उनीहरू?
पढ्न यहीँ स्कुल यहीँबाट लगाइदियो हो। स्कुल पनि अब सरकारले के राम्रो स्कुल लाइन्थ्यो र अब जहाँ फेरि त्यहीँ हुत्याएर फ्यालिदिने हो, त्यस्तोमै फ्यालिदिएछ।
अब फेरि छुट्ने भयो स्कुल।
स्कुल त अब पछिको कुरो आउने रहेछ भने स्कुल त कुन ठुलो कुरो भएर जता पनि हुन्छ। तर पहिलो कुरो हाम्रो चाहिँ अब केही चाहिँ अब यत्रो सङ्घर्ष गरे मिल्यो भनेदेखि त त्यो त म्यानेज गरौँला नि होइन। स्कुलको लागि त केही थिएन, अब त्यो नै मिल्छ मिल्दैन थाहा छैन होइन। अब सङ्घर्ष चाहिँ जारी नै छ।